विश्वका यस्ता यौन पर्यटक देशहरू जहाँ पर्यटकको लागि शारीरिक सम्पर्क यानि कि सेक्सको आनन्द दिने गरिन्छ। सेक्स भन्ने बित्तिकै सामान्यतया हामी तिनीहरूको बारेमा सार्वजनिक रूपमा कुरा गर्न रुचाउँदैनौँ। यौन पर्यटन उद्योग एक यस्तो उद्योग हो जुन धेरै मानिसहरू लुकेर गर्ने गर्दछन्। हामी यसको बारेमा बोल्न चाहँदैनौँ, तर आजको यस भिडियोमा हामी विश्वका यस्ता केही देशहरूको बारेमा कुरा गर्नेछौँ जहाँ वेश्यालयलाई सामान्य मानिन्छ, अर्थात् यस्तो देश जहाँ पर्यटकहरूलाई आफू पुग्ने गन्तव्यमा नै सेक्स पार्टनरको व्यवस्था गरिन्छ। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक तथा जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। केही व्यक्तिहरूले आफ्नो छुट्टीहरू बिताउन विदेशी स्थानहरू खोज्दा वास्तवमा त्यस्ता ठाउँहरू खोज्दछन् जहाँ उनीहरूले अप्रतिबन्धित यौन सम्पर्कको फाइदा लिन सकुन्। सेक्स टुरिज्म संसारभरको एक ठूलो व्यवसाय रहेको छ। मानिसहरूले यसको बारेमा धेरै कुरा नगर्दैमा यो अवस्थित छैन भन्ने होइन। यौन पर्यटन लगभग पर्यटन उद्योग जत्तिकै लामो समयदेखि नरहेको भए पनि कतिपय देशहरूमा भने यसको खुबै विकास भएको छ। हामीले यस्ता केही 10 देशहरूको बारेमा जानकारी तयार पारेका छौँ जहाँ यौन व्यवसायलाई खुबै महत्त्व दिने गरिन्छ। नम्बर 1, स्पेन। स्पेन संसारको सबैभन्दा लोकप्रिय यौन पर्यटन देशहरूमध्ये एक रहेको छ। कतिपय मानिसहरूले स्पेनलाई युरोपको वेश्यालय भनेर पनि चिन्ने गर्दछन्। विशेष गरी म्याड्रिड जस्ता ठूला सहरहरूमा देशैभर वेश्यावृत्ति व्यापक रूपमा फैलिएका छन्। स्पेनमा वेश्यावृत्तिलाई निषेध गर्ने कुनै विशेष कानुन छैन, त्यसैले पनि धेरै मानिसहरू स्पेनमा सेक्स टुरिज्म गर्न रुचाउँछन्। विभिन्न तथ्याङ्कहरूको अनुसार स्पेनमा धेरै यौनकर्मी सक्रिय छन्। यौनकर्मीहरूको सङ्ख्या 70,000 देखि 4 लाखसम्मको दायरा गरिएको छ। युरोपभित्र धेरैको लागि यो पहुँचयोग्य देश भएकाले यो कुनै आश्चर्यको कुरा होइन कि यो संसारको सबैभन्दा लोकप्रिय यौन पर्यटन देशहरूमध्येको एक हो। यहाँको उडान र आवास सस्तो फेला पार्न सकिने हुँदा तपाईँ विभिन्न अन्य युरोपेली देशहरूबाट पनि सजिलैसँग स्पेन जान सक्नुहुन्छ। यौन पर्यटकको लागि यो लगभग धेरै सजिलो गन्तव्य रहेको छ। नम्बर 2, थाइल्यान्ड। तथ्याङ्कहरूको अनुसार थाइल्यान्डमा 70% पुरुष आगन्तुकहरू यौन पर्यटकहरू रहेका छन्। थाइल्यान्डका धेरै जस्ता महिलाहरू यौन पेसामा लागेका छन्। आफ्ना विभिन्न पारिवारिक समस्याहरू जस्तै कि आर्थिक अवस्था कमजोर हुनु जस्ता विभिन्न कारणले गर्दा विशेषतया उनीहरू यौन पेसामा आबद्ध छन्। आफ्नो परिवारलाई पैसा पठाउनको लागि उनीहरू एक पुरुष यौन पर्यटकसँग थाइल्यान्ड छोड्ने गरेको पनि पाइन्छ। महिला बेरोजगारी थाइल्यान्डको एक ठूलो समस्या हो, त्यसैले यो विकल्पले धेरैलाई आकर्षक गर्दछ। थाइल्यान्डमा 1960 देखि नै वेश्यावृत्ति गैरकानुनी छ र रहँदै आएको छ। त्यसैले यसको जिम्मेवारी यौनकर्मीहरूको नभई यौन ग्राहकहरू नै हुने गरेको पाइन्छ। तर थाइल्यान्डमा सेक्सको कारोबार गैरकानुनी भए तापनि केही स्थानीय अधिकारीहरूले भने वेश्यावृत्तिमा आर्थिक आय आर्जन हुने हुँदा यसलाई व्यवस्था गरेको देखिन्छ। थाइल्यान्डमा विभिन्न रेड लाइट जिल्लाहरू छन् र सेक्स सोरुमलाई सामान्य मानिन्छ। यी सेक्स कर्मचारीहरूलाई स्थानीय क्लब अथवा बारहरूमा देख्न सकिन्छ। थाइल्यान्डमा यौन पर्यटन सामान्यतया ब्याङ्कक, पटाया र अन्य ठाउँमा पाइने गरिन्छ। नम्बर 3, ब्राजिल। ब्राजिलमा वेश्यावृत्ति वास्तवमा कानुनी रहेको छ। यसको मतलब वेश्यालयको स्वामित्व लिनु वा अन्य तरिकामा यौन कार्यलाई रोजगारी दिनु भन्ने होइन। कोपाकाबाना ब्राजिलमा यौन पर्यटनको लागि लोकप्रिय क्षेत्र रहेको छ। विशेष गरी बिला मिसोसा वा धेरै बार र पसलहरू छन् जहाँ वास्तवमा वेश्यालयहरू हुने गर्दछन्। त्यस सम्पूर्ण क्षेत्र वेश्यालयले नै भरिएको छ। ब्राजिलमा सेक्स कानुनी रहेको कारण यहाँका धेरै मानिसहरूको पेसा नै वेश्यावृत्ति बन्दै आएको छ। विश्वका अन्य थुप्रै देशहरूबाट पनि यहाँ सेक्सकर्मीहरू आउने गर्दछन्। ब्राजिल यहाँको लोकप्रिय सेक्स होटलको लागि पनि प्रख्यात रहेको छ, जहाँ मानिसहरूले केही घण्टाको लागि कोठा भाडामा लिएर सेक्स गर्ने गर्दछन्। यौनकर्मीहरू विरुद्ध केही भ्याग्रेन्सी कानुनहरू लागे पनि ब्राजिल अझै पनि विश्वका शीर्ष यौन पर्यटन देशहरूमध्ये एक रहेको छ। नम्बर 4, नेदरल्यान्ड्स। युरोप र विशेष गरी युकेमा बसोबास गर्ने युवाहरूको लागि नेदरल्यान्ड्स एउटा गन्तव्य हो जुन लगभग सबैजना गएका छन्। एमस्टरडम एक सुन्दर युरोपेली सहर हो। यहाँको नहर, साइकल चालक र चक्लेट बक्स भवनहरूको लागि यो निकै नै प्रसिद्ध रहेको छ। मारिजुआना र अवश्य पनि यहाँको रेड लाइट जिल्लाको सन्दर्भमा केही नियमहरू भने उल्लेख भए तापनि ती नियमहरू खासै लागू भने गरिएका छैनन्। एम्स्टर्डमले वार्षिक 4.63 मिलियन अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ र उल्लेखनीय रूपमा नेदरल्यान्ड्सको कुल ग्रास्त उत्पादनको 5% भन्दा बढी यौन पर्यटनले नै प्रदान गर्ने गर्दछ। नेदरल्यान्ड पक्कै पनि प्रसिद्ध यौन पर्यटन देशहरूमध्ये एक हो। मानिसहरूले यसलाई सधैँ त्यसरी नै लेबल गर्दैनन्, तर सबैले रेड लाइट जिल्लाको अवधारणाको बारेमा सुनेका छन्। नेदरल्यान्ड्समा अनुमानित 30,000 वेश्याहरू छन्। त्यहाँ एम्स्टर्डममा यौन पर्यटन उद्योगका केही तत्त्वहरू छन् जुन विशेष गरी अलि रमाइलो रहेका छन्, किनभने त्यहाँ थिएटरहरूमा एकल र जोडी यौन सोहरू साथै कामुक किताबहरू अथवा डिभिडीहरू र सबै प्रकारका सेक्स खेलौनाहरू बेच्ने पसलहरू समावेश छन्। जर्मनी। जर्मनी पनि प्रमुख यौन पर्यटन देशहरूमध्ये एक हो। जर्मनीमा वेश्यावृत्ति र सडक वेश्यावृत्ति व्यापक रूपमा प्रचलित छ र वैज्ञानिक पनि छ। प्रमुख यौन पर्यटन देशहरूमध्ये जर्मनी पनि एक हो। जर्मनीले करिब 1200 इस्वीदेखि देशमा वेश्यावृत्तिलाई व्यवस्थित गर्दै आएको छ। नम्बर 5, कोलम्बिया। कोलम्बियाका महिलाहरूले प्राय संसारका सबैभन्दा सुन्दर महिलाहरूमध्ये एक भएको मानिसहरू मान्दछन् र सायद यो एउटा मुख्य कारण हो जसले गर्दा देशमा यौन पर्यटन फस्टाएको छ। त्यहाँ पुरुषहरूभन्दा महिला सेक्सकर्मीहरू धेरै सङ्ख्यामा रहेका छन्, जबकि यौन पर्यटकहरूमा भने पुरुषको सङ्ख्या बढी देखिन्छ। यहाँ यौन व्यवसाय कानुनी रूपमा स्थापना भएको हुँदा धेरै पर्यटकहरू सेक्सको आनन्द लिन पनि जाने गरेको पाइन्छ। यहाँ यौन व्यवसाय पूर्णतया कानुनी भए पनि बाल वेश्यावृत्ति जस्ता गैर कानुनी क्षेत्रलाई भने नियन्त्रण गर्न सरकारले पहल गरिरहेको छ। नम्बर 6, केन्या। केन्या महादेशको सबैभन्दा ठूलो यौन पर्यटन उद्योगहरूमध्ये एक हो। यहाँ उच्च स्तरको एसटीडीएस र एचआईभी व्याप्त भए पनि गतिविधिहरूमा भने कुनै प्रतिबन्ध छैन। यहाँको सबैभन्दा चाखलाग्दो कुरा त यो हो कि केन्या एक पौराणिक भूमि हो जुन वृद्ध गोरा महिलाहरूद्वारा भ्रमण गरिन्छ, जो एक पुरुषसँग केही यौन समय किन्न चाहन्छन्। पर्यटकहरूले घुस दिएर बालबालिकालाई वेश्यावृत्तिको प्रलोभनमा राखेर यहाँ गोप्य ठाउँमा यानकि पैसाको थुप्रोमा पुर्याउने गरेको पनि पाइन्छ। नम्बर 7, कम्बोडिया। कम्बोडियामा वेश्यावृत्ति अवैध भए पनि यसको मतलब यो होइन कि त्यहाँ वेश्यावृत्ति नै हुँदैन। कुनै पनि पर्यटक क्षेत्रमा जानुहोस् र तपाईँले यसको प्रमाण देख्नुहुनेछ। मसाज पार्लर र बारहरू यसको साथै फैलिएको देखिन्छ। साथै यहाँ सडक वेश्यावृत्ति पनि लोकप्रिय रहेको छ। दुर्भाग्यवश कम्बोडिया पनि बाल यौन श्रमको सन्दर्भमा सबैभन्दा खराब देखिन्छ र कानुनले यसलाई पर्याप्त रूपमा बन्द गरेको देखिँदैन। नम्बर 8, फिलिपिन्स। फिलिपिन्स एक अर्को देश हो जहाँ मेल अर्डर दुलही प्रवृत्ति यानकि मेल गरेर महिला सेक्सकर्मीको अर्डर गरेर गरिने यौन पर्यटनको ठूलो हिस्सा रहेको छ। पुरुष नेतृत्वको यौन पर्यटन पक्कै पनि फिलिपिन्समा सबैभन्दा लोकप्रिय छ। फिलिपिन्समा वेश्यावृत्ति अवैध भए पनि यौनकर्मीलाई अतिथि सम्बन्ध अधिकारीहरू, गायकहरू, वेटर्सहरू र थप रुममा काम गरेर बसेको पाइन्छ। फिलिपिन्समा यौन पर्यटन फैलिएको भए पनि थाइल्यान्ड र कम्बोडियाको तुलनामा भने कमै रहेको छ। नम्बर 9, मलेसिया। मलेसियामा अवैध धन्दा यौन पर्यटन अझै पनि व्यापक रूपमा अभ्यास गरिएको पाइन्छ र सेवाहरू पनि सजिलै उपलब्ध हुने गर्दछ। विशेष गरी पेनाङ, क्वालालम्पुर र इपोह जस्ता ठाउँहरूमा यसको माग उच्च छ। यहाँ यौनकर्मीको ठूलो हिस्सा छिमेकी चीन जस्ता देशबाट तस्करी हुने गरेको पाइन्छ। Number 10, Dominican Republic. Dominican रिपब्लिकका पर्यटकलाई कानुनी रूपमा वेश्यालयहरू, विवाह पार्लरहरू र सशुल्क यौनकर्मीको सान्टो डोमिङ्गो र प्रोटोप्लाटाका धेरै सहरहरूमा खुला रूपमा घुमिरहेको देख्न सकिन्छ। यहाँ धेरै महिला पुरुष दुवै सेक्स कर्मीहरू पाइन्छन्। यहाँका धेरै मानिसहरूको व्यवसाय नै यौन व्यवसाय रहेको छ। पर्यटकहरूसँग शारीरिक सम्बन्ध राखेर पैसा कमाउनु यहाँको धेरै मानिसको चलन रहेको पाइन्छ। ठूलो सङ्ख्यामा वेश्याहरू निर्यात गर्ने देशहरूमा यो देश विश्वकै चौथो स्थानमा रहेको छ। यो थियो विश्वका 10 देशहरू जहाँ सेक्स टुरिज्म प्रख्यात रहेको छ। दर्शकवृन्द, तपाईले आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा रोचक तथा जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।